नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
गोरामुमोको पोस्टरको जवाब पोस्टरले नै दिँदै गोजामुमोद्वारा आज विभिन्न ठाउँमा पोस्टरिङ। जीटीएको विकल्प बताऊ, छैटौँ अनुसूची होइन गोर्खाल्यान्ड ल्याएर देखाऊ जस्ता नाराहरू पोस्टरमा उल्लेखित। गोरामुमो अध्यक्ष मन घिसिङसित खरसाङ अम्बोटेका पार्टी प्रतिनिधिहरूले गरे भेट। ग्रिफिथ्स उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक भीम प्रधानलाई शिक्षा रत्न पुरस्कार 2019 प्रदान गरिने पश्चिम बङ्गाल सरकारको घोषणा। बाल आवाज परिवार कालेबुङद्वारा तीज पर्व पालन। चीनमा सम्पन्न अन्तर्राष्ट्रिय पिस्तोल प्रतियोगितामा दार्जिलिङका पवन कुमार धामी काँस्य पदक जित्न सफल। अनि गोरामुमो धजे शाखाको तत्वावधानमा क्षेत्रमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
जीटीएको विकल्प बताऊ, छैटौँ अनुसूची होइन गोर्खाल्यान्ड ल्याएर देखाऊ भन्ने नारा लिएर गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले आज विभिन्न ठाउँहरूमा पोस्टरिङ गरेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले एक अड्डेको दिन जीटीए रद्द गर भन्ने पोस्टरिङहरू टालेका थिए। त्यसै पोस्टरको जवाब दिँदै आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका कार्यकर्ताहरूले विभिन्न ठाउँहरूमा पोस्टरिङ गरेको हो। पोस्टरिङमा गोर्खाल्यान्ड बनाऊ, जीटीए आफै रद्द हुनेछ, पहिला जीटीएको विकल्प बताऊ, छैटौँ अनुसूची होइन गोर्खाल्यान्ड बनाऊ भन्ने सन्देशहरू दिँदै आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला 38 नम्बर समष्टिको विभिन्न क्षेत्रहरूमा पोस्टरिङ गरिएको छ। यसरी नै अर्कोतिर गोर्खा जनमुक्ति मोर्चा पोख्रेबुङ चामुङ समष्टिले पनि महकुमा समितिको निर्देशमा आइतबार पोख्रेबुङ बजार लगायत क्षेत्रमा व्यापक पोस्टरिङ गरेको छ। उक्त पोस्टरिङ कार्यक्रममा मोर्चा, युवा मोर्चा, नारी मोर्चा तथा काउन्टिङजेन्ट म्यानुअल श्रमिक सङ्गठन आदिका कार्यकर्ताहरूले पनि विशेष उपस्थिति दिएका थिए। कन्टिङजेन्ट म्यानुअलका समष्टि अध्यक्ष दिपेन राई, श्रमिक सङ्गठनका महकुमा कोषाध्यक्ष सरोज लामा, महकुमा सदस्य सुजित थापा लगायत अन्य कार्यकर्ताहरूको नेतृत्वमा सम्पन्न यस अभियानमा जीटीएको विकल्प बताऊ, छैटौँ अनुसूची होइन गोर्खाल्यान्ड ल्याएर देखाऊ आदि लेखिएको पोस्टर बजारभरि टाँसिएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय अध्यक्ष मन घिसिङसित खरसाङ लगायत विभिन्न क्षेत्रका पार्टी प्रतिनिधिहरूले भेट गरी साङ्गठनिक विषय छलफल गरेका छन्।
यसै क्रममा खरसाङका अम्बोटेबाट गोरामुमो केन्द्रीय समिति सदस्य पारस गुरुङको नेतृत्वमा आएका टोलीले अध्यक्ष मन घिसिङसित भेटघाट गरी साङ्गठनिक विषयवस्तु लिएर लामो छलफल गरेका थिए। खरसाङ अनि अम्बोटेलाई साङ्गठनिक गतिविधिहरूमा तीव्र पार्नुपर्ने सुझाव दिँदै आउँदो दिनहरूको कार्यक्रमको निम्ति तयार रहने साथै अनुशासनमा रहेर काम गर्ने अध्यक्षले निर्देश दिएका छन्। लप्चुपेशोक समष्टिबाट छिरिङ तामाङको नेतृत्वमा आएको टोलीसित पनि साङ्गठनिक विषय लिएर छलफल गरिएको थियो। टिस्टाभेली समष्टि प्रतिनिधि टोलीसित साङ्गठनिक विस्तार विषय लिएर पनि छलफल गरिएको थियो। यसै क्रममा गोरामुमो दार्जिलिङ शाखा युवा एकाइको साङ्गठनिक विषय लिएर दार्जिलिङ शाखा कार्यालयमा सभा सम्पन्न भएको थियो। सभालाई युवा एकाइका महासचिव सञ्जय खवासले सञ्चालन गरेका थिए भने सभामा सभापतिको भार सुरज कटवालले निभाएका थिए।
दार्जिलिङ शाखाका 13वटा समष्टिबाट युवा एकाइका प्रतिनिधिहरूले सहभागिता जनाएका थिए।
शिक्षारत्न पुरस्कार 2019 दार्जिलिङबाट ग्रिफिथ्स उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक भीम प्रधानलाई प्रदान गरिने भएको छ। शिक्षा विभाग पश्चिम बङ्गाल सरकारद्वारा प्रदान गरिने शिक्षारत्न पुरस्कार 2019 दार्जिलिङ जिल्लाबाट ग्रिफिथ्स उच्चतर माध्यमिक विद्यालय तकदाका प्रधान अध्यापक भीम प्रधानलाई पुरस्कृत गरिने भएको छ। कमिश्नर शिक्षा विभाग पश्चिम बङ्गाल सरकारबाट प्रेषित पत्र सङ्ख्या 312/40 SCHS पठाइएको पत्र अनुरूप भीम प्रधानलाई सो पुरस्कार राज्य स्तरीय शिक्षक दिवसको दिन पुरस्कृत गरिने भएको जानकारी प्राप्त भएको छ। 5 सितम्बर राज्य स्तरीय शिक्षक दिवसको दिन नेताजी इन्डोर स्टेडियममा सम्पन्न हुने कार्यक्रममा सो पुरस्कार मुख्यमन्त्रीको बाहुलीबाट प्रधानलाई प्रदान गरिने भएको छ। बालावाज परिवार कालेबुङद्वारा ठाकुरबाडी सेमादेवी भवनमा तीज पर्व पालन गरिएको छ।
विशेष गरेर नेपाली गोर्खाली समाजमा हरितालिका तीज महिला वर्गको महत्त्वपूर्ण चाडको रूपमा मनाइँदै आइरहेको छ। तीजमा विवाहित महिलाहरू आफ्नो माइती घर गएर दर खाने, भोलिपल्ट साथी सङ्गीहरूसँग विभिन्न पहिरनहरू पहिरिएर निर्जला व्रत बस्ने गर्दछन्। निर्जला व्रतमा पानी समेत निषेध भएकाले दर खाने दिनमा विभिन्न परिकार पकाएर खाने प्रचलन रहिआएको छ। यसै परम्परालाई बढावा दिँदै आज बाल आवाज परिवारले तीज पर्व कार्यक्रम सम्पन्न गरेको छ। पद्मा पराजुलीको अध्यक्षतामा सम्पन्न आजको कार्यक्रममा समाजसेवी लीला जोशी, बाल आवाज परिवारकी अध्यक्ष मीरा छेत्री, सचिव रेणुका छेत्री, संस्थापक शिवु छेत्री लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा कविता वाचन, तीज समूह नृत्य, तीज गीत, नृत्य आदि आदि प्रस्तुत गरेर खुसियाली मनाइएको थियो। कार्यक्रमपछि सामूहिक रूपमा सबै मिली दर खाने प्रथालाई पनि झल्काइएको थियो। कार्यक्रममा संस्थापक शिवु छेत्रीले सम्बोधन गर्दै कालेबुङमा आगामी वर्षमा यस परम्परालाई अझ भव्यताका साथ पालन गरिने बताएका छन्। कार्यक्रमबारे सचिव रेणुका छेत्री अनि पद्मा पराजुलीले थप बताएका छन्।
नारी जातिलाई चाहिँ तीज भनेको चाहिँ हाम्रो सबैभन्दा ठुलो पर्व हो, किनभने हामीहरूले जुन प्रकारले मनाइरहेका छौँ, संस्कृतिलाई हामीले जस्तो प्रकारले बचाइराखेका छौँ र यसमा चाहिँ हाम्रो विवाहित नारीहरूले चाहिँ पतिदेवको एकदम दीर्घायु रहन् पतिदेव भनी लामो आयुको लागि हामीले व्रत लिएर हामी शिवजीसँग हामीले जुन प्रकारले एउटा पूजा आराधना गरेर वरदान माग्छौँ, त्यस्तै परिवारलाई सुख शान्ति रहोस् भनेर अविवाहिता नारीहरूले चाहिँ अब जस्तो प्रकारले पार्वतीले 7 दिनसम्म जङ्गलमा बसेर उहाँले शिवजी वर पाऊँ भनेर उहाँले जुन प्रकारले एउटा व्रत लिनुभएको थियो, ध्यान गर्नुभएको थियो र त्यही प्रकारले नारीहरूले पनि कन्याकुमारीले चाहिँ त्यसरी नै पति राम्रो पाऊँ, राम्रो परिवार पाऊँ भन्ने उनीहरूको एउटा आकाङ्क्षा राखेर चाहिँ तीजलाई हामीहरूले मान्यता दिएका छौँ। त्यही प्रकारले नानीहरूले पनि लिन्छन् व्रत, छोरीहरूले पनि लिन्छन् र हामी आमाहरू, बुहारीहरू, सबै बुहारीहरूले श्रीमानको लागि, परिवारको लागि र जति पनि सुख शान्तिको लागि हामी यो तीजलाई चाहिँ हामीले मान्यता दिएर यसलाई एकदमै हामीले ठुलो रूपमा लिएका छौँ र हामीलाई खुसियाली पनि हामी यसमा तीजमा चाहिँ हामी सधैँ वर्षमा एकचोटि माइत जाने, माइतमा गएर जस्तो अब घरमा कतिवटा हामीहरूलाई अब माइतमा जस्तो सुविधा हुँदैन छोरी चेलीको, अब त्यो परम्परा बुहारी भएपछि कतिवटा अप्ठ्यारो मान्ने हाम्रो चलन छ। र माइतमा हुँदाखेरि चाहिँ हामीलाई फ्री, माइत गएपछि चाहिँ आनन्द, हामी खुसीसँग हामी रमाइलो गर्न सक्छौँ, साथीभाइ भेट हुन्छ। त्यो रमाइलोलाई सम्झेर तिजको पर्वलाई चाहिँ कोही दुःख मानेर पनि गीतहरू बनाएर गाउने चलन छ। तर अहिलेको समयमा चाहिँ अब बुहारीहरूलाई पनि धेरै राम्रो भएको हुँदाखेरि अहिले चाहिँ एकदम खुसियालीको पर्व मनाउने हाम्रो चलन चलेर आएको छ। र त्यस्तै प्रकारले योपालि हाम्रो बाल आवास परिवारले यहाँ एउटा सुरुवात गऱ्यौँ र जस्तो प्रकारले हामीले अहिले गरे तापनि हामीले यसलाई रमाइलो मानेर हामी मान्छौँ। अब आउँदो दिनमा चाहिँ हामी बाल आवास परिवारमा पनि भव्य रूपमा हामी मनाउने प्रयास गर्दैछौँ र हामी एकदम खुसी छौँ। आज राम्ररी हामीले यो जस्तो प्रकारले मनाउन पायौँ, यसमा हामी आनन्द लिएर हामीले यो तिजलाई स्वागत गरेर आज हामी भेला भइरहेका छौँ दिदीबहिनी सबैजना। र यति भन्नु।
म बाल आवास परिवारको एक सचिवको रूपमा कालिम्पोङमा रहनुभएका हाम्रा दिदीबहिनी सबैलाई महान यस तिज पर्वको शुभकामना जनाउँदछु।
दार्जिलिङ बतासे निवासी पवन कुमार थामीले चीनमा सम्पन्न अन्तर्राष्ट्रिय पिस्तोल प्रतियोगितामा काँस्य पदक हासिल गरेका छन्।
हालै चीनमा सम्पन्न भएको पिस्तोल सुटिङ प्रतियोगितामा भारतको प्रतिनिधित्व गर्दै गएका दार्जिलिङ बतासे निवासी पवन कुमार थामीले पदक हासिल गर्न सफल भएका छन्। प्रतियोगितामा अंशग्रहण गरेपछि काँस्य पदक हासिल गर्न उनी सफल बनेका छन्। उनलाई स्वागत जनाउन आज बतासे युवा समाजका प्रतिनिधिहरू एनजेपी पुगेका थिए। यसै क्रममा प्रतिनिधिहरूले उनलाई भव्य स्वागत जनाएका थिए। प्रतिभाहरूलाई जिउँदो हुँदा नै चिन्नुपर्छ भन्दै गोर्खाको शिर उच्च राखेको समाजका सदस्य विशाल तामाङले बताएका छन्।
तर मान्छेले चिन्नुपर्छ, मान्छे मरेर चिनेर केही पनि हुँदैन, जिउँदोमा मान्छेलाई चिन्नुपर्छ। उहाँ आज एउटा योग्य व्यक्ति हो, उहाँले आफ्नो कोसिस परिश्रम गरेर आज एउटा स्थानमा पुग्यो, सफल भएको नि। जिउँदोमा उहाँलाई प्रोत्साहन गर्नुहोस्, गोर्खे जाति जसले पनि शिरमा चढ्छ, त्यति हो।
नेपाली भाषा, वर्ण अनि व्याकरणमाथि कार्यशालाको आयोजना गरेर फरक शिविरले नव प्रकरण आज यहाँको जिल्ला पुस्तकालयमा सम्पन्न गरेको छ। धेरै महिनाको अन्तरालपछि फरक शिविरले आफ्नो मासिक कार्यक्रम अनुरूप दोस्रो चरणको कार्यक्रम लिएर आजबाट फेरि अघि आएको हो। फरक शिविरले आज नव प्रकरणको कार्यक्रममा नेपाली भाषा, वर्ण अनि व्याकरणमाथि उठिरहेको विवाद विषयमाथि साझा चर्चा परिचर्चा गर्न साथै कालेबुङ प्रस्तावनाका आधारहरूबारे चर्चाको उठान गर्न एउटा कार्यशालाकै आयोजना गरिएको थियो। सोही कार्यशालामा प्राध्यापक सञ्जय विष्टले नेपाली भाषा अनि व्याकरण र कालेबुङ प्रस्तावनाका आधारहरूबारे चर्चाको उठान गरेका थिए। यसै विषयमाथि अन्तर्क्रियात्मक कार्यक्रम पनि सम्पन्न भएको थियो। कार्यक्रममा बीटी कलेजका प्राचार्य मनेन्द्र भुजेल, कथाकार डाक्टर राजेन्द्र भण्डारी, कवि सुधीर छेत्री लगायत विभिन्न कलेजका शिक्षकगण अनि विद्यार्थीवर्ग अनि साहित्य अनुरागीहरू उपस्थित रहेका थिए। यता फरक शिविरको अवधारणाबारे बताउँदै कवि टीका भाइले फरक शिविर एउटा सृजनात्मक लेखनहरूमाथि युवा विद्यार्थीहरूलाई अघि लाने एउटा कार्यशाला रहेको बताएका छन्।
फरक शिविर हामीले सुरु गर्नुको वास्तविक उद्देश्य चाहिँ विद्यार्थीहरू, युवाहरू अनि सिर्जनामा लागि परेका सर्जकहरू जति पनि जो सिक्दै फेरि लेख्दै गरिराखेका छन् है, उनीहरूले सामूहिक रूपले सिर्जना, क्रिएटिभ सृजनात्मक कलालाई सिक्ने, अझै नजिकसँग बुझ्ने एउटा स्कुल जस्तो तयार भएर जाओस् भन्ने हाम्रो सोच हो। यसको लागि हामीले अगाडिबाटै सोचिआएको छौँ। जस्तै अघि पनि मैले भन्दै थिएँ, चित्रकारहरूको लागि एउटा चित्रकारीको एउटा स्कुल छ, सङ्गीत रुचाउनेहरूको लागि सङ्गीतको आफ्नो स्कुल छ, तर साहित्यको लागि चाहिँ प्राज्ञिक स्कुल मात्रै छ। नेपाली साहित्य जसमा बिए एमएहरू गर्दै जान्छ, त्यो प्राज्ञिक साहित्यको शिक्षाले कवि लेखक यो जन्माउने होइन, तर कविता लेखनलाई बुझ्न पढ्न सिकाउने एउटा स्कुल चाहिँ हुन्छ। तर सृजनात्मक लेखनलाई अगाडि बढाउनुको लागि साहित्यको बेसिक जुन ज्ञान छ त्यो पनि दिँदै सृजनात्मक लेखनतिर पनि युवाहरूलाई, विद्यार्थीहरूलाई अगाडि बढाउनुको लागि विभिन्न थरीको वर्कसप, विभिन्न थरीको स्कुलिङ, विभिन्न विषयहरूमाथि चर्चा विमर्शहरूद्वारा युवा तथा विद्यार्थी अनि सर्जकहरूलाई अझै बढी सचेत, अझै बढी उन्नत बनाउँदै लैजाने कोसिसको रूपमा चाहिँ फरक शिविर हामीले सुरु गरेका छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोखरेबुङ नागरी समष्टि अन्तर्गत धजे शाखाको तत्वावधानमा स्थानीय धजे उच्चतर माध्यमिक विद्यालयमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरिएको छ।
शिविरमा सिक्किम मणिपाल अस्पतालका वरिष्ठ डाक्टरहरू क्रमैले आँखा रोग विशेषज्ञ डाक्टर पीके सिंह, कान नाक घाँटी विशेषज्ञ डाक्टर मनिष एन छेत्री, शिशु रोग विशेषज्ञ डाक्टर डोनिस जमाल, फिजियोथेरापिस्ट डाक्टर मनिष गुन आदि आदिको टोलीले रोगीहरूको स्वास्थ्य जाँच गर्दै औषधि वितरण गरिएको थियो। उक्त शिविरबाट स्थानीय तथा संलग्न क्षेत्रका रोगीहरू लाभान्वित बनेका छन्। उक्त शिविरमा समष्टिका महासचिव मनोज राई, शाखा सभापति वीरेन खवास, सचिव देवदास राई, गोर्खा राष्ट्रिय नारी सङ्गठनबाट अनिता राई, अनु राई, गायत्री राई, रोजी चौहान, गोरामुमो युवा एकाइ दार्जिलिङ शाखाका सहसचिव अरुण राई, शाखा युवा एकाइका सदस्य एसबी कबिर राईको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको थालनीमा डाक्टरहरूलाई भव्य स्वागत जनाउँदै सम्वर्धना पत्र प्रदान गरिएको थियो।
आज हामीले यो जुन यो प्रोग्राम गर्नमा हामीलाई थुप्रै थुप्रै साथीभाइहरूले पनि हामीलाई सहयोग पुर्याइदिनु भएको छ। उहाँहरूलाई पनि हामी यो मिडियाकर्मीबाट धन्यवाद दिँदछौँ।
सुकै पोखरीबाट सजन शर्माको यो रिपोर्ट।
खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको घुम्ती चियाबारीमा नगद राशि फुटबल टुर्नामेन्ट आयोजना गरिने भएको ग्राम सुधार समितिका सभापति सुभाष छेत्री अनि सचिव श्यामकुमार खवासले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
फुटबल गर्नुको औचित्य के छ भन्दाखेरि चाहिँ आज हाम्रो नानीहरू विशेष गरेर नराम्रो कार्यमा बेसी भुक्तभोगी हुँदाखेरि उहाँहरूलाई हामीले राम्रो बाटो देखाउनु र एउटा गेम्स स्पोर्ट्सतिर नै उहाँहरूको मध्य धारण राखेर उहाँहरूलाई अघि प्रोत्साहन दिनुको लागि नै आज हामीले यो एउटा फुटबलको कार्यक्रम गरेका छौँ। धन्यवाद।
विगत वर्ष झैँ यसपालि पनि ओपन टु अल फुटबल प्रतियोगिता आयोजना भइरहेछ। अर्को कुरो के भन्दा हाम्रा घुम्ती कमानका कर्मचारीहरू जसले पुरा साल आफ्नो मेहनत गर्छन् र उहाँहरूलाई पनि मनोरञ्जनको लागि दशहरा दीपावलीको अवसर बनाएर 15 सितम्बर 2019 मा घुम्ती ग्राम सुधार समितिद्वारा यो फुटबल आयोजना गरिरहेछ।
यस वर्ष हामीले फुटबलको निम्ति 32वटा टिमलाई लिएर आयोजना गर्ने निश्चित गरेका छौँ।
जुन चाहिँ फुटबल दलहरूलाई निम्ताइरहेका छौँ त्यो छ घुम जोरबङ्गला, रङ्बुल, सुनादा, खरसाङको विभिन्न दलहरू, साथै सुकुना, सिलगढी, दुधिया र हामीले मिरिकलाई पनि हामीले निम्ताउने कोसिस गरिरहेका छौँ। र यसमा विजेता दललाई हामीले 70,000 अनि उपविजेता दललाई 50,000 तोकेका छौँ। साथै आकर्षक ट्रफीको साथमा हामीले यो टुर्नामेन्ट अर्गनाइज गर्ने कोसिस गरिरहे। यो हाम्रो खरसाङ ब्लक साथै मिरिक अनि सिलगढी सुकुनाको सबै अरू अन्य दलहरूलाई पनि यसमा भाग लिइदिने हामी कमिटीको पक्षबाट उहाँहरूलाई आह्वान गर्दछौँ। र हामीले अहिलेसम्ममा चाहिँ हाम्रो यो सर्कुलर वितरणको कार्यक्रम हाम्रो चल्दैछ र अहिले हाम्रोमा 15वटा जस्तो चाहिँ हाम्रो अहिले फिक्स टिम भइसकेको छ र अहिले हामीले यसमा 7 तारिकसम्म तोकिएको छौँ। हामीले लास्ट डेट। अब टुर्नामेन्टको फाइनल खेला चाहिँ हामी डिसेम्बरमा सम्पन्न गर्ने भएका छौँ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
Delhi Store, RC Mint Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
गोरामुमोको पोस्टरको जवाब पोस्टरले नै दिँदै गोजामुमोद्वारा आज विभिन्न ठाउँमा पोस्टरिङ। जीटीएको विकल्प बताऊ, छैटौँ अनुसूची होइन गोर्खाल्यान्ड ल्याएर देखाऊ जस्ता नाराहरू पोस्टरमा उल्लेखित। गोरामुमो अध्यक्ष मन घिसिङसित खरसाङ अम्बोटेका पार्टी प्रतिनिधिहरूले गरे भेट। ग्रिफिथ्स उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक भीम प्रधानलाई शिक्षा रत्न पुरस्कार 2019 प्रदान गरिने पश्चिम बङ्गाल सरकारको घोषणा। बाल आवाज परिवार कालेबुङद्वारा तीज पर्व पालन। चीनमा सम्पन्न अन्तर्राष्ट्रिय पिस्तोल प्रतियोगितामा दार्जिलिङका पवन कुमार धामी काँस्य पदक जित्न सफल। अनि गोरामुमो धजे शाखाको तत्वावधानमा क्षेत्रमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
National Expo 2019, Kalimpong's Lifestyle Shopping Festival, तपाईंहरूको आफ्नै मेला 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalimpong Town Hall परिसर।
APNIC School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. APNIC School of Medical Scribing, East Main Road, Kalimpong. To contact us, 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्लै रहने एमएस गेटवेल फार्मेसीमा सबै प्रकारको दबाईहरू पाउनका साथै भेटनेरी दबाईहरू पनि पाइन्छ भने जेनरल फिजिसियन डाक्टर कमल एन गुप्तालाई पनि भेट्न सकिन्छ। यसका साथै walking sticks, glucometer, weighing scale, abdominal अनि LS belt, health supplement powder आदि चाहिएमा पनि सधैँ सम्झनुहोस् एमएस गेटवेल फार्मेसी, कालिम्पोङ मोटर स्ट्यान्ड, दार्जिलिङ सिन्डिकेट नजिक। कन्ट्याक्ट नम्बर 9733573393 अनि 8967851139।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।